अब यहाँ हेर्नुहोस्, भन्नाले अब के चाहिँ हुने भयो, यो 2 1 जा 2 लेख्यौँ, 2 3 जा 6, अनि त्यो पछाडि 4 1 जा 4 प्लस 2 1 जा 2, यो चाहिँ कति हुने भयो 8, र अर्को के हुने भयो 6। यसरी अब तपाईँहरूले पत्याउनु भयो होला, सर तपाईँले भनेको कुरो चाहिँ अलिकति मिल्यो है। यति कुरो बुझ्नुहोस्, योभन्दा अगाडि तपाईँहरूलाई फ्याक्ट थाहा थियो कि थिएन मलाई थाहा छैन, तर अब चाहिँ के बुझ्नुहोस्, यदि यो र यो मल्टिप्लाई गर्नुपर्ने हो भने आउने रिजल्ट चाहिँ केमा हुन्छ थाहा छ? यो पछाडि जे छ नि यस्तैमा आउँछ। यदि यस्तोमा आएको रहेनछ भने तपाईँहरूले मल्टिप्लाई गरेको बिग्रियो। कुरो बुझ्नुहोस् है, आउने रिजल्ट चाहिँ यति योमै हुन्छ। योभन्दा अगाडिको इफेक्ट थाहा थियो कि थिएन मलाई थाहा छैन, तर हुने चाहिँ यसरी हो, यही रिजल्ट आउने हो। अब अन्जुले भन्न, अन्जु छ यहाँ, छ कि छैन? छैन। वाउ,
छैन।
अन्जु छैन?
छ सर।
होइन, छुपा रुस्तम है, चुप लाएर छैन भनिदिएर क्या होइन। ल साथी, अब यहाँ हेर्नुहोस्, अब तपाईँले ट्रेडिसनल तरिका सिक्नुभयो, यो ग्रुपमा भिडियो पनि आउँछ होला, तपाईँहरू बुझ्नु भएन भने घुमाइ फिराइ हेर्नु होला, घुमाइ फिराइ हेर्न सक्नुहुन्छ। तर अब चाहिँ मेरो मेथडको पालो हो, मेरो मेथडको पालो हो। अब तपाईँहरू कति बुझ्नुहुन्छ, यो मेरो मेथड हो। अब तपाईँहरूले कति बुझ्नुहुन्छ मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ यो मेथडबाट दुई तिनवटा क्वेसन, तिनवटासम्म चाहिँ म्याक्सिमम् क्वेसन गराइसके पछाडि चाहिँ तपाईँहरू यहाँ पनि तपाईँहरू च्याम्पियन हुन्छ भन्ने मलाई चाहिँ लागेको छ है। च्याम्पियन चाहिँ हुन्छ। अब कसरी च्याम्पियन हुन्छ एकचोटि हेर्नु होला। अलिकति सुरुमा पचाउन चाहिँ गाह्रो हुन्छ होला, त्यो छुट्टै कुरो हो। योभन्दा अगाडिको आइसकेकोहरूलाई चाहिँ पचाउन गाह्रो हुन्छ होला, म ढुक्क साथ भन्छु। होइन, आएको छैन त्यही पनि पचाउन गाह्रो हुन्छ। ठ्याक्कै यही यस्तै यस्तै दुईवटा तिनवटा म गरिसके पछाडि तपाईँहरू प्याटर्न चाहिँ बस्छ, तपाईँहरूलाई आउँछ। दुईवटा तिनवटा चाहिँ म गर्नुपर्छ, आउन चाहिँ आउँछ। ल भनेपछि म आफ्नो तरिका चाहिँ स्टार्ट गर्छु। हेर्नुहोस् है साथी हो, यो छ है, यो 2 3 छ हो, के चाहिँ लेख्नुहुन्छ हेर्नुहोस् है, 2 इन्टु प्लस 3 इन्टु लेख्नुहुन्छ। कुरो बुझ्नु चाहिँ अलिकति पचाउन गाह्रो भयो होला। यो चाहिँ कतिचोटि लेख्छौँ, यो 2 इन्टु यहाँ जे छ 2 इन्टु प्लस 3 छ भने 3 इन्टु लेख्छौँ। कतिचोटि लेख्छौँ? यदि यहाँ एउटा मात्र छ भने एकचोटि मात्र लेख्छौँ। यहाँ 2 र 3 अझै भएको भए के गर्थ्यौँ, 2 इन्टु प्लस 3 इन्टु लेख्थ्यौँ। यहाँ 4 र 5 भएको भए फेरि के लेख्थ्यौँ, 2 इन्टु प्लस 3 इन्टु। अब यो कुरो चाहिँ कतिचोटि लेख्ने, यो चाहिँ केले डिटरमाइन गर्छ, यहाँ चाहिँ यस्तो वाला चाहिँ कतिवटा छ, यस्तो वाला यो कतिवटा छ, यहाँ कतिवटा छ साथीहरू एकचोटि मलाई भन्नु होला, यहाँ चाहिँ कतिवटा छ? एउटा छ, त्यही भएर एउटा छ, त्यही भएर के गर्यौँ, 2 इन्टु प्लस 3 इन्टु, यहीँ रहेको हेर्नुहोस् है साथी हो, 2 लेखेका छौँ इन्टु लेखेका छौँ, अनि यो यसको 3 इन्टु नै लेख्छौँ, 3 इन्टु नै लेख्छौँ, 2 इन्टु 3 इन्टु, तर जुन चाहिँ यो पछाडिको छ, यो त्यसको अगाडि चाहिँ के लेख्नु होला, प्लस लेख्नु होला।
एउटा।
यो कतिचोटि लेख्छौँ यहाँ हेर्नु होला, यो एउटा मात्र छ, त्यही भएर यो एकचोटि मात्र लेख्यौँ। यहाँ दुईवटा भएको भए दुईचोटि लेख्थ्यौँ, तर अहिले एउटा मात्र छ, दुईवटा पनि गरेर देखाउँछु म, तनाव चाहिँ नलिनुहोस्। अब यो यसको काम सक्यो, अब यसको काम बाँकी, यसको काम चाहिँ बाँकी। हेर्नुहोस् है, यसलाई पनि के गर्छौँ, यहाँ 2 3 थियो भने 2 इन्टु प्लस 3 इन्टु गरेका थियौँ। अब 4 र 8 छ भने के गर्नुहुन्छ, 4 इन्टु प्लस 8 इन्टु गर्नुहुन्छ। यति गर्ने हो है। फेरि पनि म लेख्छु, फेरि पनि म लेख्छु। यसलाई गर्ने चाहिँ के हो, 2 इन्टु प्लस 3 इन्टु गर्छौँ। एकचोटि मात्र यो कुरो लेख्छौँ। किन? किनभने यहाँ एउटा मात्र छ क्या, दुईवटा भएको भए यसलाई फेरि यसरी लेख्नु पर्थ्यो, फेरि दुईचोटि लेख्छौँ यसरी, तर एकचोटि मात्र छ, त्यही भएर एउटा मात्र लेख्नु होला। भनेपछि के हुने भयो, यसको काम चाहिँ समाप्त, यसको काम चाहिँ चालु भयो, यसको काम चाहिँ बाँकी है। ल अब यो तल छ, यसको तल छ, यसको तल लेख्छौँ 4 इन्टु प्लस 8 इन्टु। अब गर्ने चाहिँ के हो, यो 1 र 2 कहाँ राख्ने हो भन्ने कुरो गर्नुभयो भने चाहिँ यो 1 र 2 यो खाल्टोमा यसरी यसरी घुमाएर राखिदिनुहुन्छ। यो 1 सुरुमा आयो, सुरुमा लेख्छौँ, दोस्रोमा आयो, दोस्रोमा लेख्छौँ, यो 1 सुरुमा आयो, सुरुमा लेख्छौँ, दोस्रोमा आयो, दोस्रोमा लेख्छौँ। 1 यहाँ लेख्छौँ, 2 चाहिँ यहाँ लेख्छौँ। अब तपाईँहरू भन्नु, सर तल चाहिँ के लेख्ने? माथि जे लेख्नु भएको छ नि यो खाल्टोमा, यो खाल्टोमा पनि यही लेख्नु होला। माथि यो खाल्टोमा जे लेख्नु भएको छ यो खाल्टोमा पनि त्यही लेख्नु होला। बस सक्यो। 2 प्लस 6, 4 प्लस 8 गरेर कति हुने भयो? 8 र यो 12 हो, 8 र 12 यो आउने भयो।
8 2 16 होइन?
16 हो।
8 2 16।
ल 20 गर्ने, ठिक छ? होइन बुझेन, फेरि म एकचोटि गर्छु, तर यो चाहिँ बुझिन्छ। हेर्नुहोस् है साथी हो, के छ? 2 3 छ भने के गर्छौँ? 2 इन्टु प्लस 3 इन्टु, ठिक छ? यो एउटा छ, त्यही भएर एकचोटि मात्र गऱ्यौँ। यसको काम सक्यो, यसको काम सक्यो। अब यसको पालो, त्यही भएर के गर्छौँ? 4 इन्टु प्लस 8 इन्टु गरेर अब यो खाल्टोमा के के लेख्ने, यो खाल्टोमा के के लेख्ने? अब यहाँ हेर्नुहोस् है, यो सुरुमा आयो, सुरुमा 1 आयो, त्यही भएर सुरुमा 1 लेख्छौँ। दोस्रोमा के आयो? 2 आयो, त्यही भएर 2 लेख्छौँ। अब सर तल के लेख्ने? यहाँ माथि जे लेख्नुभयो त्यो लेख्नुहोस्, माथि जे लेख्नुभयो त्यो लेख्नुहोस्, सक्यो काम। 2 प्लस 2 3 जा 6, यो चाहिँ कति हुने भयो? 4 प्लस 16 गरेर कति हुने भयो? 8 र 20 हो। अब तपाईँहरूले भन्नु होला, सर यो त ठिक छ, अब यो मेथड 2 बाई 2मा पनि लाग्छ? हो लाग्छ। म तपाईँलाई 2 बाई 2 पनि गरेर देखाउँछु। अनि त्यो पछाडि यो दुइटै भिडियो, यो सबको भिडियो चाहिँ रेकर्डेड छ, त्यही भएर घुमाइ फिराइ हेर्नु होला, जुन चाहिँ सजिलो लाग्यो त्यही गर्नु होला। हुन त कुन सजिलो लाग्छ त्यो अनुसार गर्नु होला। 2 3 1 2 2 4 5 6 2 4 5 6। अब यहाँ हेर्नुहोस्, 2 बाई 2 को म्याट्रिक्सको पनि आयो। अब यहाँ हेर्नुहोस् है के गर्नु होला, हेर्नुहोस् है साथी हो, यो यसलाई चाहिँ यसलाई टार्गेट हान्ने हो, 2 इन्टु प्लस 3 इन्टु यसरी लेख्छौँ। अब यो एउटा भएको भए, यहाँ हेर्नुहोस् है साथी हो, यो एउटा मात्र भएको भए यति लेखेर छोड्थ्यौँ, तर यो पछाडि पनि छ कि एउटा, त्यही भएर के गर्छौँ, यहाँ जतिवटा छ त्यतिवटा चाहिँ यो लेख्नुहुन्छ, यो फर्मेट चाहिँ त्यतिवटा बनाउनुहुन्छ। यहाँ एउटा छ, एउटा मात्र लेख्यौँ, सरी यो यहाँ दुईटा छ भनेपछि अब यो एउटा भयो, अर्को पनि बनाउँछौँ। तर यो तिनवटा भएको भए के गर्थ्यौँ, यहाँ पनि भयो यो फर्मेट, ठ्याक्कै यो कुरो यहाँ पनि सार्थ्यौँ, यही कुरो यहाँ पनि सार्थ्यौँ है। तर दुईवटा मात्र छ हामीसँग, दुईवटा मात्र छ, त्यही भएर के गर्छौँ, 2 इन्टु प्लस 3 इन्टु यो लेख्यौँ, फेरि लेख्छौँ, दुईवटा छ भने दुईवटा चाहिँ यो लेख्नुपर्छ है, 2 इन्टु प्लस 3 इन्टु, अलिकति ग्याप दिएर लेख्नु होला है। यसको काम चाहिँ समाप्त, यसको काम चाहिँ सकियो। अब यसको काम 1 र 2 छ भने के लेख्नुहुन्छ, 1 इन्टु प्लस 2 इन्टु है। फेरि यो कुरो यहाँ पनि लेख्नुहुन्छ, 1 इन्टु प्लस 2 इन्टु। अब रह्यो कुरो, सर यो अगाडिको खाल्टोमा के के लेख्ने, यो अगाडिको खाल्टोमा के लेख्ने, पहिला यो खाल्टो भरौँ है, यो अगाडिको खाल्टोमा यो लेख्ने हो, यो राख्ने हो। भनेपछि यो सुरुमा 2 आयो, 2 लेखिदिन्छौँ। कुरो बुझ्नुहोस् है, अगाडिको खाल्टोको लागि अगाडिको युज गर्छौँ, पछाडिको खाल्टोको लागि पछाडिको युज गर्छौँ। फेरि पनि रिपिट गरेँ, अगाडि खाल्टो भर्नलाई, अगाडिको खाल्टो भर्नलाई अगाडि आयो नम्बर जे छ राख्दै जान्छौँ क्या हामी, पछाडि खाल्टो भर्नलाई पछाडिको युज गर्छौँ, अगाडिको खाल्टो भर्नलाई अगाडिको युज गर्छौँ। हेर्नुहोस् है, यहाँ 2 आयो सुरुमा, त्यही भएर यहाँ 2 लेखिदिन्छौँ, यहाँ 5 आयो सुरुमा, त्यो पछाडि 5 लेखिदिन्छौँ। हो, अगाडिको खाल्टो भर्न यो युज गरिसक्यौँ। अब पछाडिको खाल्टो भर्न यो युज गर्ने हो, पछाडिको खाल्टो भर्न यो युज गर्ने हो। अब यहाँ 4 छ, 4 लेख्छौँ, त्यो पछाडि 6 छ, 6 लेख्छौँ। अब तपाईँहरू भन्नुहोला, सर यहाँ तल चाहिँ के लेख्ने, तल तनाव लिनै पर्दैन, यहाँ 2 छ भने 2 लेख्नुहोस्, यहाँ 5 छ भने यहाँ 5 लेख्नुहोस्, यहाँ 4 छ भने यहाँ 4 लेख्नुहोस्, यहाँ 6 छ भने यहाँ 6 लेख्नुहोस्। हाम्रो कहानी समाप्त। 2 2 जा 4 प्लस 3 5 जा 15, 2 1 जा 2 प्लस 5, 2 5 जा 10, यसरी भयो। अनि त्यो पछाडि यो 8 प्लस 6 3 जा 18, 4 प्लस 24, 4 प्लस 24, यसरी गरेर के हुने भयो हाम्रो एन्सर? एन्सर चाहिँ के हुने भयो? 19, यो एड गर्नुभयो भने 12, यो एड गर्नुभयो भने चाहिँ कति हुन्छ? 26, यो एड गर्नुभयो भने चाहिँ 28। यसरी चाहिँ हाम्रो या अब दुईवटै तरिका। हजुर, भन्नुहोस् न।
सर, 6 2 जा 12 हुन्छ नि सर?
कहाँ मैले त्यही लेख के मिस्टेक गरेको छ?
ए सर, 18 by 12। 18 by 12 sir, 12 हुन्छ।
यहाँ 12 हुन्छ?
यस।
12 भन्नाले 12 र यो 16 हुन्छ त्यसो भए?
यस सर।
ल, भनेपछि अब दुईवटै मेथड गरेको छ। कुन चाहिँ मेथड चाहिँ सजिलो लाग्छ तपाईँलाई, त्यो चाहिँ फलो गर्नु होला है। अब जहाँसम्म मलाई लाग्छ, यही मेथड सजिलो होला कि भन्ने मलाई लागेको हो, होइन? जुनलाई जुन सजिलो लाग्छ त्यो गर्नु होला। लेख्नेमा दुइटैमा लेख्ने कुरो त्यही हो, दुइटैमा लेख्ने कुरो त्यही हो, तर फरक चाहिँ के छ? सोच्ने तरिका फरक छ, सोच्ने तरिका फरक छ, कहानी कसरी बनाउने हो त्यो अनुसार चाहिँ फरक छ। तपाईँहरू घुमाइ फिराइ यो भिडियो हेर्नु होला। बुझेको छैन भने, जबसम्म हुन त बुझ्नुभयो होला, होइन? बुझेको छैन भने भोलि हामीलाई मल्टिप्लिकेसन एकदम धेरै काम लाग्छ है साथी। मल्टिप्लिकेसन आउँदैन भने घुमाइ फिराइ हेर्नु होला भिडियो, होइन? अब त्यो योभन्दा धेरै चाहिँ के भन्नु? कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला, होइन भने हामी चाहिँ अलिकति थोरै अगाडि नै केही प्रतिज्ञा गरेका थियौँ, त्यो प्रतिज्ञा चाहिँ हामी फुलफिल चाहिँ गर्छौँ। आजको लागि चाहिँ यो च्याप्टर चाहिँ यहीँ क्लोज गर्छौँ। ओल्ड is gold चाहिँ के गरेका थियौँ? भाइ, बन्द गरे हुन्छ।